मर्निङ गाइज, आज चाहिँ हाम्रो ट्रिपको सेकेन्ड डेज। अहिले चाहिँ बिहान भइसकेको छ। अब चाहिँ हामी घर फर्किँदै नेक्स्ट अरू एक दुईवटा ठाउँमा घुमेर हाम्रो घर जाने प्लान छ हाम्रो चाहिँ। अहिले चाहिँ 10 भइसकेको छ, 10-11 बज्न लाग्यो। सो हामी चाहिँ अब रेडी भएर, म चाहिँ फुल रेडी भइसकेँ। गाइजहरू चाहिँ यता नुहाउँदैछन् र अब कोही चाहिँ झरिसके। अनि अहिले चाहिँ हामी यहाँ रेडी भएर अब निस्किनलाई, यो होटल चेकआउट गर्नलाई रेडी भएका छौँ। सो गाइस let's see. हामी चाहिँ अब यहाँ बिहानको खाजा नास्ता गरेर हाम्रो चाहिँ यसो अब छोड्ने मनमा छौँ। अब मन दुःख लागिरहेछ, लास्टै हो, छोड्ने मन त थिएन, बट अब हाम्रो समय सकिसकेको छ। हामी चाहिँ अब यहाँबाट यो हाम्रो होटल गाइजहरू खाजा नास्ता खुवाएर टक्क ल्याइँदैछ। यो समुद्रको चिसो हावा सब छोडेर हामी चाहिँ अब घरतिर फर्किँदैछौँ। तर घर फर्किँदा नि हाम्रो अझै पनि बाटोमा हाम्रो डेस्टिनेसन एक दुईवटा छ, त्यसमा हामी सलक सलक निस्केर जानेवाला छौँ। हेलो गाइज, फाइनली हामी चाहिँ यसु सिक हिजो घुम्यौँ। आज चाहिँ हामी यसुकै लगभग 40 किलोमिटरको दूरीमा रहेको सुनसन सीको हाम्रो यो नेसनल गार्डनमा आइसकेका छौँ। नेसनल गार्डनको घुमघाम चाहिँ हामी गर्नेछौँ। बहिनीहरू यहाँ घामले पोलेर पड्किनु आँटिरहेछ, मकै पडे जस्तो। यो गाडीको पार्किङ चाहिँ यता रहेछ। हामी चाहिँ उता बाहिरपट्टि खोजे खोजेकै बाहिरपट्टि पार्किङ गरेर यो पार्कको यो इन्ट्री गर्ने गेट चाहिँ खोजिहिँड्छौँ, नभेटेर हामी चाहिँ यहाँनिर यसको चाहिँ मेफे शैली यहाँ रहेछ नि त, बाहिर मात्रै घुमेर घुमेर रहेछौँ। फाइनली हामीले भेटिसकेका छौँ। अब यहाँनिर गाइजहरू गाडी लिएर आउँदैछन्, म चाहिँ यता हिँडेर आइसकेँ यहाँनिर। घाम चाहिँ बब्बाल लागिरहेछ, गर्मीले पसिना तपतपै भइसक्यो। तर प्लेस हेर्दा चाहिँ यहाँको यहाँ इन्भाइरोमेन्ट हेर्दा चाहिँ जस एकदमै मन हुरुङ्ग फुरुङ्ग भइरहेछ। यो ठुलो रुखको छारी मुनि चाहिँ अहिले हाम्रो पुरै शीतल तपाइ छ र गाइजहरूको यहाँ फोटो सेसन चलिरहेछ। बाहिर अब घामले हिँड्न सकिएन, यहाँ मजाले शीतल तापेर बस्नु कस्तो मिठो हावा आइरहेछ अहिले। अलिकति घाम बढी भएर मात्रै हो, होइन भने चाहिँ यहाँ यसो वकिङ गर्नलाई चाहिँ एकदमै राम्रो ठाउँ रहेछ यहाँनिर। जस्ट डेटिङ सेटिङको लागि केटाकेटीहरूलाई चाहिँ यो डेटिङ स्पोट चाहिँ मलाई एकदम सही लाग्यो, एकदम राम्रो लाग्यो। शान्त पनि र सुन्दर पनि, एकदमै ब्युटी चाहिँ यसको नेचुरल ब्युटी रहेछ। अनि पानी पनि टक्क वरिपरि पानी, अनि यो हरियो चौर, यो यहाँ हेरौँ न, यो हरियो दुबोको यो डाँडाहरू बनाएको छ यस्तो। अब हामी चाहिँ अहिले जाँदैछौँ यहाँ माथि, यो डाँडामाथि पुगेर यसको वरिपरिको दृश्य सबै देखिन्छ। एकचोटि ट्राई गरौँ कस्तो देखिँदो रहेछ। यो चाहिँ यसको दृश्य चाहिँ यस्तो छ अहिले यहाँनिर। यो बाटो चाहिँ पुरै यो डाँडा अहिले यो जस्तै यो सानो माउन्टेन जस्तो छ, यो माउन्टेन भन्दा नि यो सानो डाँडा छ यसरी। यो माथि डाँडामा चाहिँ अब यो सानो बाटो यो पुरै राउन्ड लाएर जाने हो। यहाँ अहिले हेर्दाखेरि यो छोटो तल भए पनि यो पुरै राउन्ड 3-4 राउन्ड लाउँदाखेरि यो माथि डाँडासम्म यो राउन्ड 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 लाएर घुमाएर जाने हो।
यहाँ निकै टाइम चाहिँ लाग्ला जस्तो छ। कामसँगै यसो घुमघाममा पनि आफ्नो लागि यसो थोरै लगानी गऱ्यो भने चाहिँ यस्तो सुन्दर ठाउँहरू चाहिँ यहाँनिर प्रशस्तै छन् हाम्रो दक्षिण कोरियामा चाहिँ। र काम त कामै हो, त्यो सँगै आफ्नो स्ट्रेस चाहिँ कम गर्नलाई चाहिँ कहिलेकाहीँ थोरै समय निकालेर यसरी घुमघाममा आफूले टाइम स्पेन्ड गऱ्यो भने चाहिँ आफूले धेरै कुराहरूको अनुभव पनि हुन्छ र धेरै रमाइलो रमाइलो कुराहरू देख्न पनि पाइन्छ। एन्ड एक्सपेरिमेन्ट कोरियाको जस्ट पसिनो एकदमै मेमोरेबल सम्झना लायकको समय पनि रहन्छ। सो गाइस, कहिलेकाहीँ कमाउने पनि अनि यसो थोरै समय बचाएर वा थोरै खर्च बचाएर घुमघाममा पनि यस्तो निस्किने गरौँ भन्ने चाहिँ मेरो चाहिँ सजेसन है गाइस। ल कस्तो राम्रो छ यहाँनिर, नेचुरल ब्युटी छ यहाँनिर। फाइनली यसको माउन्टेनको पिकमा म आइसकेको छु र यहाँबाट यसको दृश्य चाहिँ यस्तो देखिने रहेछ। ल वाउ, ब्युटी पनि होस् न त यतिको, उनीहरू जस्तो चाहिँ होइन तर यो नेचुरल ब्युटी। अलिकति यहाँ पुरै गाइजहरूको अहिले फोटो सेसन चलिरहेछ। अब चाहिँ हाम्रो आजको अन्तिम यात्रा चाहिँ हामी यहाँबाट टुङ्ग्याउन चाहन्छौँ। अब चाहिँ हामी घरतिर जान्छौँ।